हेर्दा हेर्दै गाइज जापान आएको पनि 11.5 वर्ष भएछ है। अनि 11.5 वर्षमा धेरै कुराहरू चेन्ज भइसक्यो यार, मान्छे चेन्ज भइयो होइन। अस्ति भर्खर आएको जस्तो लाग्छ यार। अब नेपालमा यसो ल जापान जानुपर्छ, विदेश जानुपर्छ भनेर कुराकानी गरेको साथीहरूसँग, त्यो स्कुलको साथीहरूसँग हिँडेको अस्ति जस्तो लाग्छ। त्यो आउनुभन्दा अगाडि टक्क यस्तो पार्टी सार्टी दिएको थियो, त्यही धरी भर्खर जस्तो लाग्छ। तर कस्तो चाँडै टाइम बित्ने के जापानमा यार। अब बिहान काममा छिर्यो भने रात परिहाल्छ है, रात पर्छ, घर आयो, खाएर सुत्दाखेरि बिहान भइहाल्छ, फेरि काममा जाऊ। क्या टाइम त छिटो बित्ने के जापानमा। अनि लाइफमा यस्तो चेन्जहरू के के आयो भनेर चाहिँ भनिदिउँ भनेर। अब विदेशमा हुँदैमा सबै कुरा राम्रै हुन्छ भन्ने छैन कि, कति कुराहरू त अब नेगेटिभ पोइन्टहरू पनि छ होइन जापानको। अब यसो अरूले देख्दाखेरि चाहिँ होइन, जापान आएर गाडी साडी चढेर हिँडेको छ होइन, अनि मोज गरेको छ भन्ने सोच्छ। तर कुनै कुनै कुराहरू चाहिँ अब नराम्रो पनि, नराम्रो त के भन्नु, हल्का फुल्का नेगेटिभ पोइन्टहरू पनि छ। सबै कुराहरू त कहाँ राम्रो हुन्छ र होइन विदेशमा। अब फ्यामिलीसँग टाढा बस्नुपर्छ होइन। अब नेपाल गयो भने पनि अब आफ्नै घर जाँदा नि कति कति वर्षमा गइन्छ नि त, अनि पुरै अलि पहिला जस्तो हुन्थ्यो त्यस्तो नहुने कि, त्यहाँ एडजस्ट हुन नै टाइम लाग्ने कि, आफ्नै घरमा पनि बस्न नि टाइम लाग्ने कि, कहाँ आएँ जस्तो हुने होइन। सुतेर बिहान उठ्दाखेरि पनि म त जापानमै छु कि जस्तो हुने कि। अनि बल्ल बल्ल एक महिना जतिमा त्यहाँ एडजस्ट हुन थाले हुन्छ होइन, अनि फेरि जापान फर्केर आउन परिहाल्छ कि। त्यही भएर होइन, एकचोटि विदेश गयो भने चाहिँ आफूलाई आफ्नो घरै त्यो पहिला जस्तो फिल आउँदैन अरे कि, सबैले त्यही भन्छ होइन। यहाँ पनि आफ्नो घर जस्तो फिल नआउने, उहाँ पनि आफ्नो घर जस्तो फिल नआउने, त्यो पहिला जस्तो कि त्यो हामी बच्चै बेलादेखि जस्तो हुन्थ्यो नि त्यस्तो हुँदैन अरे कि। मलाई पनि त्यस्तै हुन्छ, हल्का जाँदाखेरि अचम्म सब कुरा चेन्ज भइसकेको हुन्छ गएपछि होइन। त्यही भएर पनि अर्कै कहाँ आएँ कहाँ आएँ जस्तो नि हुने के। अनि आफ्नै घरको त्यो भर्याङ सर्याङ होइन, रुमहरू पुरै अर्कै लाग्ने होइन, पहिला यस्तै थियो र जस्तो लाग्ने कि, त्यस्तो हुन्छ गाइज। अनि यहाँ पनि फेरि त्यस्तै कि, अब यहाँ पनि केही सामानहरू पनि जोड्न मन नलाग्ने होइन, यहाँ बस्ने होइन, पछि नेपालै जाने हो भनेर। अनि सामानहरू पनि किन्न मन नलाग्ने, चाहिने चाहिने मात्रै किन्ने, अलि आनन्दले टक्क पाराले होइन, सेटल पाराले चाहिँ बस्नै मन नलाग्ने कि यहाँ पनि। त्यही भएर दुवैतिर अलि दोमन दोमन जस्तो हुने कि। अनि सबभन्दा मेन कुरा चेन्ज भएको चाहिँ होइन, अलि एकल काटै भइयो यार विदेश आएर। अब जापान पनि एक्लै आएको होइन, अब साथीहरू पनि कोही थिएन, एक्लै आएको, सबै कुरा एक्लैले गरियो होइन। मेन भात सातहरू पकाउन केही आउँथेन, यस्ता कुराहरू सब गरियो, सब सिकियो है। अनि त्यही भएर नि होला जे पर्दा नि एक्लैले नै उ गरियो नि त, काम नपाएको दुःख पनि एक्लैले भोग्नु पर्यो होइन। कति महिना त्यत्तिकै घरमा बस्दाखेरि ओहो तनाव हुन्थ्यो त्यो बेलामा। अब बिरामीहरू हुँदाखेरि पनि सब आफैले गर्नुपर्ने होइन, न कसैले केही पकाएर दिनु न केही गर्नु। पहिला पहिला, अहिले होइन, पहिला पहिला त्यस्तो थियो। अनि टक्क आफै कमाऊ होइन, आफै खाऊ, अब कमाएन भने खानै नपाउने अर्को महिना। त्यही भएर दुःख सुख सबै एक्लै एक्लै जस्तै नै गरियो होइन। साथीहरू त हुन्थ्यो, तर अब जापानको ठाउँमा होइन कसैलाई केही पऱ्यो भने नि यसो हल्का फुल्का हेल्प त हो, नत्र नेपालमा जस्तो फ्यामिलीको जस्तो त हुँदैन नि त। अब उनीहरू पनि काममा जानु पऱ्यो होइन, अनि सबजना बिजी हुन्छ। अब आफ्नै यहाँनिर रिलेटिभ्सहरू त अब केही पऱ्यो भने एउटा ठाउँबाट अर्को ठाउँ अब हेर्न जान भेट्न जानै गाह्रो, अनि फेरि टाइम नहुने, त्यही भएर होला धेरै सबैजना त्यस्तै हुँदो रहेछ, अलि एकल काटे जस्तै। अब चाहिँ म आफैले जे पनि गर्न सक्छु जस्तो कि, अनि त्यही भएर नि होला। अनि धेरै जसो टाइमहरू पनि एक्लै एक्लै स्पेन्ड गर्न नि मन लाग्ने कि, आनन्दले बरु एक्लै बस्न मन लाग्ने होइन। धेरै कहिलेकाहीँ चाहिँ यसो साथीहरू पनि चाहिने हो, त्यो बेला बेलामा यसो रमाइलो गर्नु चाहिँ, नभए चाहिँ एक्लै नि ठिकै लाग्छ मलाई त आनन्दले बस्नको लागि। टाइम एक्लै स्पेन्ड गऱ्यो भने झन् नयाँ नयाँ कुराहरू गरिने, नयाँ नयाँ कुराहरू सिकिने रहेछ कि। त्यही भएर पनि एकदम एकल काठै भएको छु गाइज म। त्यही हो, साथीहरू चाहिँ अब बेला बेलामा भेटिन्छ होइन, भेट्न नि पर्दो रहेछ। त्यो एकदमै लास्टै एकल काठै, जहिले एक्लै बस्यो भने चाहिँ फेरि पुरै डिप्रेसनमा जाने जस्तो नि हुन्छ होइन। अनि अहिले त झन् अब साथीहरू अहिले टाढा टाढा भएर यो एरियामा त होइन, फुकुओका हुँदा त सब नजिक नजिक थियो, जहिले भेटघाटहरू भइरहन्थ्यो, पार्टी सार्टी दह्रो हुन्थ्यो। यहाँ आएपछि त झन् साथीहरू सबै टाढा टाढा, अनि भेटघाट हुने भनेको त महिनामा एकचोटि त्यस्तो त्यस्तो छ कि।
त्यही भएर सोसल लाइफ चाहिँ मेरो अलि एकदमै कम भएको छ, अरूहरूसँग भेट्ने ओर्ने चाहिँ। अनि जापानिजहरू पनि त्यही हो, जापानिजहरू त झन् एउटै साथी छैन है। जापानिजहरूसँग चाहिँ जापान आएको यत्रो वर्षमा नि कोही बनेन यार साथी अलि मिल्ने भन्ने चाहिँ। त्यही काममा यसो कुराकानी हुने हो, त्यति हो। फेरि यो जापानिजहरू त्यति साह्रो अब हामीहरू जस्तो एकैछिनमा घुलमिल गर्ने त्यस्तो नहुने के। अब आजसम्म कहिले कुनै जापानिजले मेरो घरमा आइज भनेर बोलाएको छैन, मैले नि एउटा जापानिज बोलाएको छैन होइन। आफूलाई नि अलि अड लाग्ने भन्न पनि। अनि कहिलेकाहीँ यसो रेस्टुरेन्टहरू जाने हो, रक्सीहरू पनि त्यही कम्पनीकै पार्टीहरू तर्फबाट त्यसरी चाहिँ गइन्छ होइन। नभए चाहिँ त्यही नेपाली खाना खान चाहिँ एकचोटि गएको थियो हाम्रो ग्रुपको जापानिजहरूसँग, त्यति हो कि। नत्र यिनीहरूले घरमा बोलाउने, अब रक्सी खान आइज या त के खाना खान आइज भनेर केही नभन्ने कि, त्यस्तो चाहिँ यिनीहरू गर्दै नगर्ने रहेछ कि। अब अलिक इन्ट्रोभर्ट टाइपको भनौँ न, यिनीहरूलाई नि सायद हामीलाई भन्न अप्ठ्यारो लाग्ने होला, हामीलाई पनि अनि भन्न अप्ठ्यारो लाग्ने कि। त्यही भएर नि जापानिजहरूसँग नि त्यति साह्रो छैन यार सङ्गतै। अनि अब यो ल्याङ्ग्वेजले गर्दा नि हो कि, जतिसुकै जापान बसे पनि अब अलि एज पनि भएर होला, त्यो बच्चा बेला जस्तो नि नसिकिँदो रहेछ कि कुनै पनि कुरा ठुलो भएपछि। अब हल्का कन्भर्सेसनहरू, चाहिने कन्भर्सेसनहरू चाहिँ गरिन्छ होइन, नत्र आफूलाई चाहेको एकदम नेपाली स्टाइलमा पुरै एक्सप्रेस गर्न नसक्ने कि आफूले भन्न खोजेको कुराहरू चाहिँ। अनि उनीहरूलाई नि फेरि सम्झाउन त्यस्तै गाह्रो हुने होइन, त्यही भएर नि राम्ररी लिङ्कअप नहुने के जापानिजहरूसँग चाहिँ। अब नेपालको जस्तो जति गरे नि त्यो हाम्रो लङ्गोटिया यार जस्तो कोही नहुँदो रहेछ कि, जोसँग पनि भेटघाट गऱ्यो होइन, त्यो नजिक नजिक हुन्जेलसम्म चाहिँ रमाइलो समाइलो गऱ्यो, टाढा गएपछि फेरि अलिक कन्ट्याक्टै वर्षमा एकचोटि, कति महिनामा एकचोटि त्यस्तो हुने कि। त्यही भएर बच्चा बेलाको साथीहरू जस्तो चाहिँ ठुलो भएपछि बन्दैन रहेछ क्या त्यस्तो चाहिँ। अहिले पनि त्यस्तै छ, यो एरियामा बस्यो यतातिरको साथीहरूसँग कहिलेकाहीँ भेटघाट हुन्छ, फुकुओकातिरकोहरूसँग त कति कति महिनामा एकचोटि यसो कुरा हुन्छ, त्यति हो कि। त्यही भएर त्यस्तो भइरहेछ गाइस। तर एकल काटे भयो नि म पहिला पनि त्यत्रो कामसाम नपाउँदा होइन, अब कति महिना काम गरेन, अब लाइफमा जहिले नि लो कहिलेकाहीँ के के त भइरहेको हुन्छ नि त, त्यस्तो बेला नि त्यो डिप्रेसन सिप्रेसन भन्ने चाहिँ कहिल्यै भएन है गाइस। डिप्रेसन चाहिँ केलाई भन्छ भन्ने नि थाहा छैन कि मान्छे कसरी डिप्रेस्ड हुन्छ भन्ने नि खै मलाई त कहिल्यै हुँदैन। अब कहिलेकाहीँ के के त परिरहेको हुन्छ होइन, त्यही पनि खै म त जहिले चिलमा हो गाइस। त्यही भएर डिप्रेसन ल एकदम तनाव भयो यस्तो भएन भनेर खै एकदम के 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 सोच आउँछ भन्छ, खै मलाई त कहिल्यै आउँदैन त्यस्तो सोचै। डिप्रेसन भन्ने वर्डै छैन गुलेलीको डिक्सनेरीमा। त्यही अब यसो कहिलेकाहीँ त टेन्सनहरू हुन्छ नि होइन, जसलाई नि हुन्छ त्यो त। त्यस्तो बेला चाहिँ टक्क लाएर एक बोतल लिने हो होइन, अनि अगाडि टक्क तारक मेहताका उल्टा चस्मा या त कपिल शर्मा सो, त्यो त मेरो फेभरेट, यति हेर्छु कि त्यो त यार भात खाँदा ओर्दा जे गर्दा पनि सबभन्दा फेभरेट सो दुइटा हो त्यो चाहिँ मेरो। अनि या त कहिलेकाहीँ केही पऱ्यो कि जहिले त्यही हेरिदिने हो, टक्क एक बोतल लिएर। रमाइलोको बेला नि त्यही हेर्ने, दुःखको बेला नि त्यही हेर्ने, खाइदिने, आनन्द छ। त्यही भएर डिप्रेसनमा जानु हुँदैन गाइस। अब भनेर जाने त होइन है, अब खै उनीहरूको फिलिङ्स चाहिँ के के हुन्छ अरे कि, अब सुसाइड गर्ने कि जस्तो सोच आउने रे, के के गर्ने जस्तो सोच आउने रे, कसैले आफूलाई मन नपराउने या त के के हुने हो, त्यो चाहिँ मलाई पनि राम्ररी थाहा छैन। तर म चाहिँ एकदम चिलमा हिँडा हिँडै छु, कुनै पनि केही पनि भएन अहिलेसम्म चाहिँ त्यस्तो डिप्रेसन या त अति तनावमा जाने भन्ने चाहिँ। अनि विदेश भएपछि धेरै सबैजना ड्रिङ्क गर्ने चाहिँ हुँदो रहेछ कि अहिले धेरै नै। अब जापानमा होइन कोही हुँदैन रोकटोक गर्नलाई, आफैले कमाउने हो, कोहीसँग पैसा नि माग्नु परेन, टक्क लगाएर जहिले किन्ने खाने। अब साथीहरू पनि सबै त्यस्तै हुने फेरि होइन, कसैको पनि फ्यामिली हुँदैन नि त यहाँ। अब कोही कोहीको त होला होइन, अब नजा यस्तो नगर भन्ने, नभए बिदा भयो कि अब सबै साथीहरू सेम उस्तै हुने होइन। अनि फेरि त्यो खानेहरूको फेरि साथी पनि सबै खाने खाने नै बन्दो रहेछ कि, त्यही भएर हल्का फुल्का चाहिँ अलिक खाइन्छ। अनि अर्को चाहिँ एकदम मनी माइन्डेड भएको छु यार। अब त्यो चाहिँ म्याच्योर्ड भएर नि होला, ठुलो नि भइयो होइन। अब चाहिँ यस्तो जिम्मेवारीहरू सम्झिन थाल्यो। पहिला पहिला त ओहो त्यो बेलामा यार राम्ररी मैले पैसाहरू जम्मा गर्ने गरे भए त्यो फाल्टु कुराहरू कति किने थ्याट, त्यस्तो नकिनेको भए नि अहिले धेरै पैसा बच्थ्यो होला यार। त्यही भएर अहिले चाहिँ एकदमै पैसाहरू सेभिङ गर्नुपर्छ। अनि फाल्टु खर्चहरू गर्न हुँदैन भनेर सोच्दैछु। अनि फाल्टु लुगाहरू नि किन्न छोडेको छु। कति भयो यार लुगा नकिनेको, आफूलाई चाहिने चाहिने मात्रै किन्ने हो, नभए चाहिँ सब कुराहरू एकदम अहिले चाहिँ सोच विचार गरेर मात्रै खर्च गर्ने गरेको छु कि, एकदम पैसाको ख्याल गर्ने भन्यो। तर के गर्नु, एउटा न एउटा फेरि जम्मा गर्दा गर्दा होइन, ऊ अस्ति गाडी किनियो, एक वर्ष जतिमै चेन्ज गरियो, त्यही गरेर सेभिङ गरेको पैसा सब सकिहाल्यो नि। अनि फेरि फोन किनी, अलिअलि गरेको थिएँ, फेरि फोन किनी, त्यसपछि फेरि अहिले चाहिँ अझै सुरु गरिरहेको छु। अब त्यो पैसा चाहिँ हेरौँ के हुन्छ। त्यही भएर विदेश आएपछि झन् पैसाको माया नि लाग्दो रहेछ कि। अब नेपालमा हुँदाखेरि होइन, भात सात फ्याल्यो भने मम्मीहरूले भन्थ्यो कि ए भात फाल्न हुँदैन, यति भातको पैसा कमाउन यति लाग्छ भनेर। हामीलाई चाहिँ ए यो दुई तिन गाँस भात त हो जस्तो लाग्थ्यो। अहिले चाहिँ थाहा भयो कि आफैले कमाएपछि होइन, त्यति जाऊ भातहरू फाल्न सब थोक गर्न माया लाग्ने। अब रेस्टुरेन्ट गएर यति पनि खाना छोड्न मन लाग्दैन, सब खाएर भ्याउन मन लाग्छ। त्यस्तो त्यस्तो हुँदो रहेछ गाइज। ठुलो भएपछि चाहिँ आफै मेच्योर्ड भइँदो रहेछ कि। एकदमै त्यो मनी माइन्डेड भन्नाले त्यो अब चुइयापन पनि गर्नु भएन होइन, लास्ट पैसा भनेपछि दाँतबाट पसिना आउने यस्तो नि हुनु भएन। बेला बेला रमाइलो गर्ने, के के चाहिए सामानहरू किन्ने, अब बाहिरतिर गएर खाने होइन, यसो रेस्टुरेन्टतिर पनि जानु पऱ्यो, कतै घरमा दाल र भात खानु होइन, त्यस्तो चाहिँ गर्नुपर्छ। तर त्यो एकदम फाल्टु खर्च चाहिँ गर्न मैले नि एकदमै कम गरेको छु है अहिले चाहिँ। सेभिङ गर्नु पऱ्यो नि गाइज, फ्युचर सेट गर्नु पऱ्यो नि अब त होइन। 11.5 वर्षमा नि नगरे कहिले गर्ने यार, अति भइसक्यो अहिले त। सबजनाको त्यहाँ दुई तिनवटा छोराको बाउ भइसक्यो आफ्नै सेम एजकाहरू, आफ्नो भने ताल यस्तो छ। अनि पैसाको मामलामा चाहिँ होइन, अहिले अलि कसैलाई नि भरोसा नगर्ने भएको छु है। अब कसैले मागिहाल्यो भने पनि हत्तपत्त नदिने होइन। जापानमा कसैको भरै छैन यार, साँच्चीकै भनेको। पैसा त कुन चाहिँले उडाइदिन्छ उडाइदिन्छ, यस्तो मिल्ने मिल्नेहरूले नि पैसा लिएर फिर्तै नदिने होइन, त्यस्तो गर्ने हुन्छ कि। त्यही भएर चाहिँ don't trust anyone in Japan. मेरो इङ्ग्लिस फेरि खतरा छ नि। साँच्ची यार, यही इङ्ग्लिस पनि अहिले चाहिँ बोल्न एकदमै उ भयो यार। इङ्ग्लिस त आजकल बोल्नलाई पुरै छोडेर होला, अड्क्या अड्क्याइ हुने कि। म अस्ति नेपाल जाँदाखेरि चाहिँ भेटाएको थिएँ कि जर्मनीतिरको टुरिस्टहरू, तिनीहरूले बरु खतरा इङ्ग्लिस बोल्दो रहेछ यार। जर्मनी त अब ऊ बोल्छ नि त होइन, जर्मनीमा त जर्मनी भाषा हो क्यारे, के पो भन्छ त्यसलाई, यहाँ चाहिँ दोइचुगो भन्छ क्यारे, अनि त्यो बोल्छ। तर पुरै इङ्ग्लिस चाहिँ खतरा हुने तिनीहरूको, आफूले बोल्यो भने चाहिँ अड्के अड्कै हुने कि, बुझ्न चाहिँ सब बुझिने होइन। अब फिल्महरू सबै इङ्ग्लिसै हेरिन्छ क्यारे, अब गीतहरू सब इङ्ग्लिस सुनिन्छ, त्यही नि बोल्न चाहिँ लास्ट अड्किने भएको छ यार। त्यही भएर जापान आयो भने चाहिँ इङ्ग्लिस चाहिँ खत्तमै हुन्छ कि, कसैले बुझ्दैन हेर्न इङ्ग्लिस। कुनै कुनै वर्डहरू त्यो मेन मेन एउटा एउटा वर्ड चाहिँ बुझ्छ, मजाले बोल्यो भने त कसैले बुझ्दै बुझ्दैन, अनि कामै छैन। त्यही भएर जापानमा आयो भने चाहिँ इङ्ग्लिस चाहिँ खत्तम हुन्छ गाइज। अनि अरू कुराहरू त त्यही हो गाइज। अब दारी आयो यी जापान आएर 11 वर्षमा होइन, सुरुमा आउँदाखेरि दारी सारी पनि थिएन, कपाल पनि झर्न थाल्यो, कपाल चाहिँ झरेर अहिले त अलिअलि फुल्न पनि थालिसकेको छ यार, तनाव भइसक्यो। पहिला पहिला यस्तो बाक्लो थियो कपाल, अहिले त पुरै झरेर फुल्न धरी थालिसक्यो। ल यही हो गाइज मेरो लाइफको हल्का फुल्का चेन्जेसहरू, अलिकति नेगेटिभ चेन्ज भन्ने कि अलिकति नराम्रो पक्ष भनौँ न, जुन चाहिँ चेन्ज भयो होइन, पहिला जस्तो अलिकति भइएन, सायद अब म्याच्योर्ड भएर नि होला होइन, यस्तो कुराहरू चाहिँ हुन नि सक्छ सबैलाई पनि। अब कुनै कुनै कुराहरू चाहिँ धेरै जसो सबैलाई हुन्छ यो पैसाको मामला होइन, अनि विदेश आएपछि डिप्रेसनहरू हुने, अब एकलकाटै हुने, यस्तो चाहिँ हो। कुन कुकुर हो यार, पुरै घुकिरहेको छ कुकुरले, सातो पुत्लो लिइदिएर यार, उहाँ गया घुकेर मासले यत्रो रहेछ अरे कुकुर चाहिँ, फोकटमा डराइ डराइ हिँडिरहेको। अब विदेश आएपछि यसो मनी माइन्डेड हुने होइन, अनि हल्का एकलकाटे जस्तो हुने, त्यो त सबैलाई हुन्छ होला। ल है त गाइज, अब राम्रो राम्रो कुराहरू के के सिकियो जापानबाट होइन, विदेशको लाइफ स्टाइलबाट के के सिकियो, अनि ममा आएको चेन्जेसहरू अलि पोजिटिभ भनौँ न, गुड पोइन्ट्सहरू चाहिँ के के छ त्यो चाहिँ म नेक्स्ट भिडियोमा भन्छु है त। ल आजको लागि पनि जय नेपाल है त गाइज।